कांग्रेस एमाले र नेकपा बीच वाम डेमोक्रेसी गठबन्धनको सहकार्य, सरकार र अधिकारकर्मी रुबी खान बीच 5 बुँदे सहमति। वीरेन्द्रनगरमा निर्दयी नगर प्रहरी काफल बेच्ने महिलामाथि दुर्व्यवहार। बालेन सरकारसँग किन झस्किँदैछन् म्यानपावर व्यवसायीहरू? लुम्बिनी प्रदेशको बजेट खर्च सधैँ निराशाजनक, 10 महिनामा 40% मात्र खर्च। बालेन हर्क वारफार, बालेनलाई हर्क भारी विपक्ष काण्ड चुनौती। विपक्षीलाई अर्थमन्त्रीको धम्कीमा अमरेश कुमार आक्रोश, मधेस छुट्यो कि जवाबदेहिता हुनु पर्यो। हर्क साम्पाङ सहितका सांसदहरूलाई बैठकबाट बाहिर निकाल्ने सभामुख अर्यालको चेतावनी। मधेसको सरकारमा सहभागी हुँदै एमाले साथी प्रदेशमा यस्ता छन् भागबण्डाको तयारी। मधेसको सरकारमा अब के हुँदैछ त खिचडी पाक्न लागेको हो भन्ने सरकारको देखायो यस्तो चासो। दैलेखको ग्यास उत्खनन उद्योगमा अब उद्योग सञ्चालन गर्नको लागि बाटो स्थानीय तहले भने अनुसार ठूलो र चौडा गर्नुपर्ने सांसदहरूको सुझाव। रासपा र सभामुख पनि प्रधानमन्त्रीलाई सदनमा लैजान चाहन्थे तर किन सकेका छैनन् त? जब हर्क साम्पाङले मन्त्रीलाई प्रश्न सोधे भयो सांसदमा हंगामा। वैदेशिक रोजगारीमा हुने ठगी र शोषण शून्य सहनशीलता श्रम मन्त्री यादव। दलित समुदायको उत्थान र मुक्तिका लागि म लडिरहन्छु सांसद विश्वकर्मा। यी यस्तै महत्त्वपूर्ण समाचार छन्, हामी सँगै रहनुहोला। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। कांग्रेस एमाले र नेकपा बीच वाम डेमोक्रेसी गठबन्धनको गृह कार्य। फागुन 21 को निर्वाचन नतिजाले संसदमा सानो आकारमा खुम्चिएका नेपाली कांग्रेस, नेकपा एमाले र नेकपा बीच सहकार्यका लागि गठबन्धन बनाउने सहकार्य भएको छ। बालेन्द्र शाह बालेन्द्र नेतृत्वको सरकारका काम कारबाही संविधान र लोकतान्त्रिक गणतन्त्रको मर्म र भावना विपरीत हुन थालेको भन्दै सरकार र नेपाली जनतालाई सजग र सतर्क गराउन जरुरी रहेको उनीहरूको भनाइ छ। अवस्था जटिल बन्दै गएको भन्दै यो व्यवस्था ल्याउन योगदान गरेका दलहरूबीच सहकार्यको आवश्यकता महसुस गर्दै पुराना तीन दलले त्यसको गृह कार्य स्वरूप नेताहरूबीच लगातार संवाद र छलफल थालेका हुन्। तीनवटै दलका नेताहरू गठबन्धन निर्माणका लागि पहल गरिरहेको स्वीकार गर्दछन्। उनीहरूका अनुसार कांग्रेस, एमाले र नेकपाका शीर्ष नेताहरूबीच औपचारिक छलफलमा भेटघाट र संवादका क्रममा सरकारका ज्यादती विरुद्ध एक भएर जाने सैद्धान्तिक सहमति जुटे पनि व्यावहारिक रूपमा कसरी जाने भन्ने ठोस निष्कर्षमा पुगेको छैन। एमाले अध्यक्ष केपी शर्मा ओलीले जेठ 4 गते बसेको सचिवालय बैठकमा कांग्रेस नेकपाका शीर्ष नेताहरूबीच यसबारे कुराकानी भइरहेको ब्रिफिङ गरेका थिए। अध्यक्षज्यूले यसबारे अस्तित्व बैठक ब्रिफिङ गर्नुभएको छ। एमाले सचिव भानुभक्त ढकालले भने पुनः छलफल गरेर निष्कर्षमा पुग्ने शीर्ष तहका कुराकानी भएको बुझिएको छ। नेता ढकालका अनुसार सदन र सडकमा लोकतन्त्र र सरकारले गरेको ज्यादतीपूर्ण क्रियाकलापहरू विरुद्ध एकताबद्ध भएर अघि बढ्नुपर्छ भन्ने सैद्धान्तिक सहमतिको बोर्ड लाइन बनेको छ। सडक र सदनमा वाम डेमोक्रेसी मिलेर जानु उपयुक्त हुन्छ भन्ने सुझाव सबैको छ। उनले न्युज नेपाल टिभीसँग भने ढकालका अनुसार त्रिपक्षीय छलफल भएपछि मात्र व्यावहारिक कार्यक्रम बन्नेछ। यसका लागि कांग्रेस र नेकपाको विश्वास जित्न प्रदेश सरकारको नेतृत्व परिवर्तन सकिने र सुदूरपश्चिममा नेकपालाई समेत सरकारमा सहभागी गराउने प्रस्ताव अघि बढाउने स्रोतले दावी गरेको छ। हाल प्रदेशहरूमा कांग्रेस एमाले गठबन्धनकै सरकार छन् र उनीहरूले केही प्रदेश आलो पालो नेतृत्व गर्ने सहमति गरेका थिए। उक्त सहमति अनुसार असारसम्ममा प्रदेश सरकारको नेतृत्व परिवर्तन हुनुपर्नेछ। हाल कोशी, लुम्बिनी, कर्णालीमा एमाले नेतृत्व गरिरहेको छ भने बागमती, मधेस र सुदूरमा गण्डकीमा कांग्रेसले सरकारको नेतृत्व गरिरहेको छ। यस्तो अवस्थामा नेकपालाई सुदूरपश्चिम प्रदेश सरकारको नेतृत्व दिन सकिने एमालेको प्रस्ताव छ भने मधेसमा कांग्रेसकै नेतृत्वको सरकारमा एमाले सहभागी हुने ढंगले छलफल भइरहेको जानकारी दिएका छन्। सर्वोच्च अदालतको निर्देशात्मक आदेश, भ्रष्टाचारमा मुछिएका व्यक्तिहरू सल्लाहकारहरू बन्न अयोग्य मानिने कानुन व्यवस्था मिलाउनु पर्दछ।
सर्वोच्च अदालतले भ्रष्टाचारको कसुरमा मुद्दा विचाराधीन रहेका वा कसुरमा ठहर भएका व्यक्तिहरू सल्लाहकार पदमा नियुक्तिका लागि अयोग्य मानिने कानुन व्यवसाय मिलाउन निर्देशात्मक आदेश दिएको छ। मध्य प्रदेश सरकारका तत्कालीन भौतिक पूर्वाधार विकास मन्त्री राम सरोज यादवले जीवनाथ चौधरीलाई सल्लाहकारमा नियुक्त गरेको विषयलाई लिएर सिराहा जिल्ला गोलो बजार नगरपालिका 9 निवासी बालुवालाल मण्डलले दायर गरेको रिट निवेदनमा सुनवाई गर्दै सर्वोच्च अदालतले मध्य प्रदेश सरकारमा को नाममा यस्तो निर्देशात्मक आदेश दिएको हो। उक्त रिट निवेदनमाथि न्यायाधीश दय सपना प्रधान मल्ल र टेकप्रसाद ढुङ्गानाको संयुक्त इजलासले गत माघ 4 गते फैसला सुनाएको थियो, जसको पूर्ण पाठ हालै सार्वजनिक भएको छ। रिट निवेदनले मधेसका तत्कालीन भौतिक मन्त्री रामसरोज यादवले सल्लाहकारमा नियुक्ति गरेका चौधरी कसरी कर्मचारी रहेको र निजमाथि विशेष अदालतले भ्रष्टाचार मुद्दामा 4 महिना कैद तथा 3 लाख रुपियाँ जरिवाना हुने फैसला गरेको जिकिर गरेका थिए। इजलास समेत लिखित जवाफ माग गरेपछि चौधरीले भने भ्रष्टाचारका सम्बन्धमा आफू विरुद्ध विशेष अदालतले गरेको फैसला उप सर्वोच्च अदालतमा पुनरावेदन दिएको इजलाससम्म रायबाजी हुँदा पूर्ण इजलासमा विचाराधीन रहेको जिकिर गर्दै रिट खारेजी हुनुपर्ने लिखित जवाब दिएका थिए। सर्वोच्चले भने त्यस्तो कुनै कुरा सुनेको छैन, अब तिनीहरूलाई आफ्नै ठेगान लाग्नेछ। कार्यक्रममा पारितमा पनि उन्मुख देखिएको हुन सक्छ भन्ने कुरा देखिएको थियो। उनी अनुपस्थित भएका बालेनले मौनता साधेका छन्। प्रधानमन्त्री शाह न सांसदका प्रश्नप्रति उत्तरदायी छन् न त जवाबदेही। महानगरको मेयर हुँदै मुलुकको कार्यकारी बन्दा समेत मौनता साध्नु रोचकताको विषय बनेको छ, जसका कारण विपक्षीहरूले सरकारको हनीमुन पिरियड नसकिँदै राजीनामा समेत माग्ने अवस्थामा पुगेका छन्। सदनमा सबैभन्दा बढी आक्रामक श्रम संस्कृति पार्टी देखिएको छ, तर सत्तारूढ रासपाका सांसदहरू विपक्षीको प्रतिवादमा उत्रिएको छ। मंगलबारको फ्री बजेट छलफलको क्रममा भने सत्तारूढ दल रासपाकै सांसदले पनि सरकारको कार्यशैलीको अवरोध गरे। फ्री बजेट छलफलमा अर्थमन्त्रीको उपस्थित नदेखिएपछि रासपा सांसद डाक्टर अमरेश कुमार सिंहले सरकारप्रति आक्रोश पोखेका थिए। परम्परा तोड्ने नाममा सरकारले नै नहुने काम गरिरहेकाले बोल्न बाध्य हुनु परेको सिंहको भनाइ थियो। अर्थमन्त्रीको अनुपस्थितिका कारण मंगलबारको बैठक नै 15 मिनट बस्नु परेको थियो। जनताका समस्याको मन्थन र कानुनको निर्माण संसदका सुन्दर पक्ष हुन्। साथै प्रधानमन्त्री मुलुकको कार्यकारी भूमिका हो। उक्त भूमिका रहेका व्यक्ति संसदप्रति उत्तरदायी नहुने यस कारणले गर्दाखेरि पनि गरिमा घटेर जाने गर्दछ र जान्छ पनि। तर प्रधानमन्त्री शाहले संसदीय गरिमालाई कुदार्न संसदीय व्यवस्थामाथि सरकारको दृष्टिकोण खोज्नु पर्ने अवस्था नआउला भन्न सकिँदैन। बालेन्द्र शाहले के आफूलाई आफै सर्वोच्च ठान्छन् त? के बालेन्द्र शाहले आफूलाई आफै किन यति उत्कृष्ट ठानिरहेका छन् त? बालेन्द्र शाह नबोल्नुको मुख्य कारण के हो? यी र यस्तै महत्त्वपूर्ण समाचारले पहिलो प्राथमिकता पाएको छ। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। रासपा र सभामुख पनि प्रधानमन्त्रीलाई सदनमा लैजान चाहन्थे, तर किन रोकियो त? प्रधानमन्त्री बालेन्द्र शाहलाई सदनमै उपस्थित गराउँदै जवाब दिलाउन चाहन्थे र उसले पार्टीमा पनि छलफलमा चलाउँथे। विपक्षी दलहरूले संयुक्त रूपमा सभामुखसँग प्रधानमन्त्री शाहलाई उपस्थित गराउन रुलिङ हुनुपर्ने माग राख्दै सदन तताएपछि पार्टीमा छलफल भएको थियो। पार्टी सभापति रवि लामिछानेकै उपस्थितिमा भएको छलफलमा आफै उपस्थित हुँदै जवाब दिँदा स्वयं प्रधानमन्त्रीकै गरिमा बढ्ने र संसद सभामुखहरूको सम्मान रहने निष्कर्ष निकालिएको थियो। सभामुख डोल प्रसाद अर्याल पनि प्रधानमन्त्रीलाई सदनमै उपस्थित गराउन चाहन्थे, तर विपक्षीले मागे झैँ उपस्थित हुन रुलिङ गर्दा प्रधानमन्त्रीबाट पालना नभएमा थपिने समस्याबाट सभामुख चिन्तित देखिएका छन्। उनले पार्टी सांसदहरूलाई उपस्थितका निम्ति पहल लिन आग्रह गरेका थिए। संसदमा प्रश्न उठेपछि प्रधानमन्त्रीज्यूलाई उपस्थित गराउने विषयमा हामीले आन्तरिक छलफल गर्यौं। प्रधानमन्त्री उपस्थित हुँदा राम्रो हुन्छ भन्ने निष्कर्ष निकालियो, एक रासपा सांसदले न्युज नेपाल टिभीसँग भने। त्यसपछि सदनमा उपस्थित हुँदै जवाब दिने प्रधानमन्त्री कहाँ प्रस्ताव लगियो। ती सांसदहरूका अनुसार अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले र कानुन तथा न्याय सांसद महिला मन्त्री सविता गौतम पार्टीको प्रस्ताव अनुसार प्रधानमन्त्रीसँग कुराकानी गर्ने जिम्मेवारी दिएको थियो। उनीहरूले पार्टीको प्रस्ताव पनि प्रधानमन्त्री कहाँ बुझाएका थिए, तर बालेन्द्र शाहले कसैको केही सुनेनन्, कसैलाई पनि टेरेनन्। बालेन्द्र शाहले कसैलाई अहिलेसम्म टेरेका छैनन् र भित्र भित्र रवि लामिछानेले बालेनलाई जति सम्झाए तापनि उनले नसुनेको पनि देख्न थालिएको छ। किनभने प्रधानमन्त्री बालेन्द्र शाहले रवि लामिछानेलाई टेर्न छाडेका छन् भन्ने कुराहरू प्रष्ट देखिएको छ र रवि लामिछानेलाई बालेन्द्र शाहले केही जस्तो पनि मानेका छैनन्। किनभने मान्थे भने उनी आउँथे र सदनमा आएर सबैलाई चित्त बुझ्दो जवाब दिनु पर्दथ्यो, अथवा चित्तै नबुझे पनि उनले जवाब चाहिँ दिनुपर्ने थियो। तर उनले जवाब दिन नसक्दा अहिले यति बेला चारैतिर आलोचनै आलोचना मात्र भएको छ र यसलाई अब समाधान कसरी गर्ने भन्ने कुरा अब कुनै राजसभा पनि फुटको सङ्घारतिर गएको त छैन, काङ्ग्रेस जस्तै दुई भागमा देखिएको त होइन। यो यस्तै प्रश्नहरू अहिले जनताको मनमा खेल्न थालेका छन्। प्रधानमन्त्री बालेनले संसदमा लगे दुई विधेयक। प्रतिनिधि सभामा दुईवटा विधेयक दर्ता भएको छ। प्रधानमन्त्री बालेन शाहले प्रतिनिधि सभा सदस्य निर्वाचनमा पहिलो संशोधन विधेयक 2083 र मतदाता नामावली पहिलो संशोधन विधेयक 2083 प्रतिनिधि सभामा दर्ता गरेका हुन्। प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन विधेयक प्रधानमन्त्रीको हैसियतमा लगेका हुन् भने मतदाता नामावली पहिलो संशोधन विधेयकमा गृहमन्त्रीको हैसियतमा अगाडि बढाएका हुन्। नेपालको संविधानको धारा 84 को उपधारा 2 मा समानुपातिक निर्वाचन प्रणाली बमोजिम हुने प्रतिनिधि सभाको निर्वाचनका लागि राजनीतिक दलले उम्मेदवारी दिँदा जनसङ्ख्याको आधारमा महिला, दलित, आदिवासी, जनजाति, खस, अर्याल, मधेसी, थारू, मुस्लिम, पिछडिएको क्षेत्र समेत यसबाट बन्द सूचीको आधारमा प्रतिनिधित्व गराउने व्यवस्था गरिएको छ। 2078 सालमा भएको राष्ट्रिय जनगणनाको प्रतिवेदन बमोजिम जनसङ्ख्याको प्रतिशतका आधारमा दलित, आदिवासी, जनजाति, खस, अर्याल, मधेसी, थारू तथा मुस्लिम जनसङ्ख्याको आधार प्रतिशत कायम गर्न आवश्यक भएको विधेयक ल्याएको प्रधानमन्त्री बालेन्द्र शाह विधेयकमै बताएका छन्। मतदाता नामावली संशोधन विधेयक ल्याउनुको कारण प्रधानमन्त्री बालेन्द्र शाहले यसअघि अध्यादेश मार्फत भएको संशोधनलाई देखाएका छन्। 21 फागुनको निर्वाचनका लागि छुट भएका मतदातालाई मतदाता नामावलीमा समावेश गराउन सरकारले अध्यादेश ल्याएको थियो। अध्यादेशबाट संशोधन भएका विषयलाई कानुनी रूपमा मान्यता दिन सरकारले अध्यादेश ल्याएको हो। सरकारलाई सुकुम्बासीको प्रश्न, 15,000 रुपियाँले के गर्नु? राजकुमार माझी 20 वर्षदेखि बल्खुको सुकुम्बासी किनारामा बसिरहेका थिए। झापाबाट विस्थापित भएर काठमाडौँ हानिएका उनले खाने बस्ने उपाय थिएन, त्यसैले थोरै भए पनि अडिने ठाउँ पाएका छाक टार्न सकिन्थ्यो भन्ने उनलाई लाग्यो। तर अरू सुकुम्बासी जस्तै ओत लाग्ने ठाउँ खोज्दै बल्खु खोला किनारामा बस्ती बनाउन पुगे। तर नेपाल सरकारले खोला किनारामा रहेका उनी जस्ता सुकुम्बासीहरूलाई अतिक्रमणबारी भन्दै त्यहाँबाट उठीबास लगायो, बस्ती भत्कायो। त्यसपछि व्यवस्थापनको नाममा किर्तिपुरको होल्डिङ सेन्टरमा राख्न पुगेको छ, जहाँ खाना बस्न तत्काललाई समस्या नभएपछि आउँदो भविष्यलाई लिएर उनी चिन्तित देखिएका छन्। माझीले त्यो चिन्तालाई थप बल झ्याएको छ सरकारको पछिल्लो निर्णयले। सरकारका प्रवक्ता एवं शिक्षा मन्त्री सस्मित पोखरेलका अनुसार काठमाडौँ उपत्यकाका नदी किनारामा हटाइएका व्यक्तिहरूलाई पुनर्स्थापना खर्च बाबत सरकारले एकमुष्ट 15,000 रुपियाँ उपलब्ध गराउने निर्णय गरेको थियो। मंगलबार बसेको मन्त्री परिषद बैठकले गरेको सम्बन्धित निर्णय सुकुम्बासीहरूलाई आफै व्यवस्थापन गर्न र 5 सदस्यीय प्रति परिवारलाई 15,000 र सोभन्दा बढी भएकाहरूको हकमा प्रति सदस्य थप 2,000 बसोबास व्यवस्थापन खर्च 3 महिनासम्म उपलब्ध गराइने बताएको छ। साथै वृद्धि, असहायता, सशक्त, अशक्त र यस्तालाई पनि होल्डिङ सेन्टरमा राखिएको छ, व्यवस्थापन गर्ने काम गरिएको छ।
बालबालिकाहरूलाई विद्यालय, स्वास्थ्य सुविधाको व्यवस्था स्थानीय तहले समन्वय र सहकार्य गर्ने निर्णय गरेको पोखरेलले जानकारी दिएका छन्। तर सरकारको यो निर्णयबाट सन्तुलित छैनन् माझीहरू। यही निर्णय पनि आधिकारिक निकायले उनलाई सुनाएको छैन। युट्युबमा सुनेको समाचारले मन अल्झ्याएको छ। यसअघि नै 15 दिनमा व्यवस्थापन गर्न भनेको सरकारलाई झन्डै झन्डै महिना दिन पुग्न लाग्दा समेत स्थान बन्दोबस्त हुन कुनै पनि टुङ्गो सरकारले चालेको छैन। अब कहाँ जाने, के जाने, कता जाने, के खाने भन्ने कुरोमा सुकुम्बासीहरू निकै अल्मलिएका छन् र सुकुम्बासीहरूलाई एकदमै मुस्किल परिरहेको अवस्था छ। हामीसँग यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँग रहनुहोला। बालेन सरकारसँग किन त्रसित हुँदैछन् म्यानपावर व्यवसायीहरू? सिक्युरिटी गार्डको काम गर्न मलेसिया जान लागेका सप्तरीका अजय कुमार यादवको उड्डान 29 वैशाख 2083 थियो। सरकारको फ्री भिसा फ्री टिकटका नीति अनुरूप म्यानपावर कम्पनीलाई उनले 70,000 रुपियाँ बुझाएका थिए, जबकि मलेसियामा फ्री भिसा फ्री टिकट जाँदा बढीमा 10,000 मात्रै तिर्नुपर्ने सरकारले नीति तथा कार्यक्रम नै बनाएको छ। र 10,000 मात्रै तिर्नुपर्ने सरकारको नीति तथा कार्यक्रमलाई उछुल्दै 70,000 ल्याएको र 70,000 म्यानपावरले ल्याइसकेको खुलेको छ र 70,000 तिरिसक्दा पनि 3 लाख मागिएको उनले बताएका छन्। कोटेश्वरमा रहेको ग्रान्ड स्विट जब नाम गरेको म्यानपावरले 3 लाख रुपियाँ भन्दा 1 रुपियाँ पनि कम लिन्न भनेपछि उनी मलेसिया उडान पाएनन्। उता रोजगारीदाता कम्पनीले भिसा र टिकट पठाइसकेको थियो। म्यान पावर कम्पनीले बाँकी 2,20,000 तिरी जेठ 3 गते उडाइदिने बताएका थिए। त्यसपछि उनी।